ए, आज क्रिस्टियानो रोनाल्डोको कुरा गरौँ न। उनको त्यो यात्रा हैन, गरिबीबाट उठेर सुपरस्टार बन्दासम्मको एउटा लेख छ, रोनाल्डो गरिबीदेखि सुपरस्टारसम्म, त्यसमै आधारित रहेर।
एकदमै चाखलाग्दो यात्रा छ उनको।
हो नि, यो लेख हेर्दा के लाग्छ भने यो खालि सफलता मात्रै होइन कि कस्तो सङ्घर्ष, कस्तो समर्पण। हाम्रो उद्देश्य चाहिँ उनको जीवनको खास मोडहरू अनि सफलता पछाडि के थियो त, त्यो खोतल्ने हो।
कसरी माडेराको एउटा सामान्य केटा हैन विश्व फुटबलकै आइकन बन्यो।
त्यही त।
सुरुवात त त्यही माडेराबाट भयो, फेब्रुअरी 5, 1985, पोर्तुगलको सानो टापु। लेखले उनको परिवारबारे पनि भन्छ। बुबा माली, आमा भान्से, आर्थिक अवस्था त्यति राम्रो थिएन।
चार भाइ बहिनीमा कान्छो हुने होइन?
हो, तर त्यो अभाव बीच पनि उनको एउटै सपना थियो, विश्वकै सेरा खेलाडी बन्ने।
त्यो सपना नै इन्धन बन्यो भनौँ न।
एकदम।
अनि त्यही सपनाले घर छोडायो नि सानैमा। लेख अनुसार 12 वर्षको हुँदा लिस्बन गयो, स्पोर्टिङ सीपी एकाडेमीमा।
पटलाई लिएर पनि
त्यो त निकै गाह्रो हुन्छ नि सानो उमेरमा, मनोबल घट्ने खालको।
पक्कै पनि। तर लेखले के भन्छ भने त्यही हाँसो, त्यही उपहासले उनलाई झन कडा बनायो, एक किसिमको के रे आगो बाल्यो भित्र।
मतलब म देखाउँछु भन्ने जस्तो।
हो, ठ्याक्कै, सबैलाई गलत साबित गर्छु भन्ने। अनि त्यो सबै रिस, त्यो ऊर्जा मैदानमा पोखे।
अनि प्रतिभा त छँदै थियो, मेहनतले गर्दा झन खारियो।
छिटै सबैको नजरमा पर्यो उनी। ध्यान खेलमा मात्रै।
अनि आयो त ठूलो ब्रेक, 2003मा म्यान्चेस्टर युनाइटेड।
सर एलेक्स फर्गुसनले देखे उनलाई।
हो, फर्गुसनले त भविष्यको सुपरस्टार देखे उनमा। अनि युनाइटेडमा त्यो जर्सी नम्बर 7 पाए, कति ठूलो कुरा।
एकदम, त्यो जर्सीको आफ्नै इतिहास छ नि त, बेस्ट, बेकह्याम।
अनि युनाइटेडमा हुँदा 3वटा प्रिमियर लिग, एउटा च्याम्पियन्स लिग जिते, अनि त्यो के अरे 2008मा पहिलो ब्यालोन डिओर।
हो, त्यो एकदमै महत्त्वपूर्ण थियो, विश्वकै उत्कृष्ट खेलाडी।
तर उनी त्यतिमै रोकिएनन् नि।
कहाँ रोकिन्थे र 2009मा रियल म्याड्रिड, त्यो पनि विश्व कीर्तिमानी रकममा 80 मिलियन।
त्यो त आफैमा ठूलो खबर थियो।
रियलमा त झन उनी अर्कै स्तरमा पुगे। लेखले त त्यसलाई स्वर्णिम युग नै भनेको छ।
485 गोल गरेर क्लबको लागि।
ओ, 450 गोल, 4 पटक च्याम्पियन्स लिग, 2 लालिगा। त्यहाँ उनले आफूलाई साँच्चीकै महान खेलाडी साबित गरे।
रियल पछि पनि यात्रा त जारी रह्यो। 2018मा युभेन्टस गए इटाली।
त्यहाँ पनि राम्रै गरे, नयाँ लिग, नयाँ चुनौती।
अनि 2021मा फेरि युनाइटेड फर्किए। त्यो अलि भावनात्मक थियो है।
हो, तर त्यो दोस्रो बसाइ सोचे जस्तो भएन सायद।
अनि 2022को अन्त्यतिर साउदी अरब गए, अल नासर क्लबमा।
त्यो कदमले त झन विश्वकै सबैभन्दा बढी कमाउने खेलाडी बने उनी।
त्यसले उनको ब्रान्ड भ्यालु कति छ भन्ने देखायो नि त।
खेल बाहेक उनको व्यक्तिगत जीवन, अनुशासनको पनि खुब चर्चा हुन्छ।
प्रेमिका जोर्जिना रोड्रिगुज, 5 सन्तानका पिता।
अनि कीर्तिमान त कति हो कति, 5 पटक ब्यालोन डिओर, अन्तर्राष्ट्रिय गोल त 128 भन्दा बढी, सर्वाधिक गोलकर्ता।
हो, त्यो अनुशासनको पाटो चाहिँ अचम्मै लाग्छ। लेखमा पनि छ, दिनकै 3000 सिटअप्स गर्छन् रे।
त्यो सुनिन्छ। अनि चिनीजन्य पदार्थ कहिल्यै नखाने।
यो साँच्चै हो कि अलि बढाइ चढाइ गरिएको हो खै, तर जे भए पनि उनको समर्पण देखाउँछ नि।
हो, लेखले चाहिँ यसलाई उनको सफलताको रहस्य नै मानेको छ, त्यो कठोर अनुशासन।
एकदम, त्यो साधारणभन्दा माथि उठ्ने इच्छा शक्ति।
उनको कथाले के भन्छ भने सुरुवात जस्तोसुकै होस् हैन, एकदमै कडा मेहनत, अटुट आत्मविश्वास अनि लक्ष्यमा पुरै डुब्यो भने असम्भव पनि सम्भव हुँदो रहेछ।
निश्चय पनि गरिबीबाट उठेर विश्वकै आइकन बन्न सकिन्छ भन्ने बलियो उदाहरण हुन् रोनाल्डो। तर एउटा कुरा चाहिँ मनमा आउँछ के, हैन, सफलताको लागि के यस्तै चरम अनुशासन नै चाहिन्छ त?
के कुरा?
एकदमै कठोर?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। के यसले जीवनका अरू पाटा जस्तै सामान्य रमाइलो, आराम, हैन, अरू रुचिहरू, त्यसलाई पुरै ओझेलमा पार्नुपर्छ त?
त्यही त।
यो प्रश्नले चाहिँ रोनाल्डोको यो असाधारण जीवन र सफलताको मूल्यलाई अलि फरक तरिकाले हेर्न लगाउँछ। श्रोताहरूले पनि यसबारे सोच्न सक्नुहुन्छ।